महँगी नियन्त्रण गर, महँगी नियन्त्रण गर।
यो नालायक सरकारले मूल्य वृद्धि बढाएर ठुलो बदमासी गरेको छ। जनताहरूलाई फेरि एकचोटि खाल्डामा हाल्ने, भलखाडामा हाल्ने कुचेष्टा गरेको छ। यसको विरुद्धमा Mongol National Organization dash Doctor Gopal Gurung सधैँभरि एक्लै उभिनेछ यसको विरुद्धमा।
अत्यधिक मूल्य वृद्धि गर्न पाइँदैन, अत्यधिक मूल्य वृद्धि गर्न पाइँदैन। दलाल भ्रष्टाचारी सरकार चाहिँदैन।
चाहिँ एउटा गरिबी बनाउनुको लागि हामीसँग हरेक गरिबी बनाएर चाहिँ नि यो उनीहरूले यो जुन चुनाव गरे, चुनावको लागि जति खर्च भयो नि यो हामीबाट उठाउनुको लागि यिनीहरूले मूल्य वृद्धि गरेर चाहिँ नि हामी जनतालाई तल पार्नको लागि यिनीहरूले चाहिँ सबै नै जनताबाट उठाएर हो। जति
एकलवादी नीति अन्त्य गर, मानव अधिकार लागू गर, मूलवासी मङ्गोल अध्यक्ष सिंहदरबार खाली गर।
मुख्य स्रोत भनेको जनता हो। जनता कस्तो छ भने तपाईँको जनतासँग क्षमता छ हरेक, तर आफ्नो क्षमतालाई चाहिँ यहाँको दलालीहरूले मजाले प्रयोग गरिरहेछ क्या। हरेक स्रोत नै जनता हो, शक्ति भनेकै जनता हो, तर जनताले भेडा बनाइरहेको छ, शक्तिलाई चाहिँ भेडा बनाइरहेको छ। जनता त शक्ति हो नि, कसैले भगवान् भन्छ, कसैले भेडा हो भन्छ होइन। जनता जे बनाए त्यही हो, नेताले जे बनाउँछ त्यस्तै हुन्छ। जबसम्म जनताको चेतना हुँदैन नि तबसम्म जनता नेताले यहाँको दलालीहरू जे बनाए त्यही हुन्छ। भेडा बनाए भेडै हुन्छ, भगवान् खाने भगवानै हुन्छ। चुनाव अगाडि त ऊ भगवान् हो, एक दुई दिनको लागि त ऊ भगवानै हो होइन। चुनाव जब जितेपछि ऊ भेडा हो। तर हामी चाहिँ यहाँको जनताले मान्छे बनाउँदैछौँ क्या, मान्छे, चेतनशील मान्छे, भेडा होइन। हामी भगवान् पनि भन्दैनौँ, हामी ढोक्दैनौँ, हामी उसलाई चेतनाको स्तर विकास गर्ने, उसलाई भ्रमबाट मुक्त गराइदिने हामी।
उहाँहरूलाई यति धेरै यति धेरै यति धेरै मूल्य वृद्धि बढाएर बिहान बेलुकाको छाक तार्ने अवस्था छैन जनताको। त्यही भएर यो दुई चारजना वर्णभेदी सरकारले चलाएको यो सरकार जुन चाहिँ हाम्रो Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले यसको खुलेर विरोध गर्दै मूल्य वृद्धि जति बढाएको छ त्यो घटाउन हामीहरू माग गर्छौँ।
सरकारले घाटा छैन, हेर्नुहोस्, सरकारले कुनै घाटा छैन।
तर सरकारले घाटा छ भनिराखेको छ।
उनीहरूले त भन्छ घाटा पर्यो हामीलाई, यस्तो उस्तो विभिन्न बहाना लगाउँछ उनीहरूले। त्यसले गर्दाखेरि यो उनीहरूको बहाना हो, त्यसले गर्दा जनतालाई ठग्ने काम मात्रै कुरा मात्रै गरिरहेको हो।
जुन जनताको रगत चुसेर पसिना चुसेर चाहिँ जम्मा गरिएको चाहिँ जुन ढिकुटीमा जुन आर्थिक सङ्कलन गरिएको थियो नि, त्यो ढिकुटी रिताएर चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ मासु चिउरा खुवाएर दुनियाँ दिवाना गरेर चाहिँ होइन जनताको भोट किनियो, लुटियो, भ्रम फैलाएर जनतालाई होइन।
अहिले जुन मूल्य वृद्धि गरिराखेको छ नि सरकारले, तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ? किन मूल्य वृद्धि गरेको जस्तो लाग्छ?
यो हाम्रो नेपालको सरकार, यो आर्य सरकारहरूले चाहिँ हामी जनताहरूलाई होइन, जस्तै एउटा के भन्ने त्यसलाई चाहिँ नि हामीलाई चाहिँ एउटा गरिबी बनाउनुको लागि हामीसँग हरेक गरिबी बनाएर चाहिँ नि यो उनीहरूले यो जुन चुनाव गरे, चुनावको लागि जति खर्च भयो नि यो हामीबाट उठाउनुको लागि यिनीहरूले मूल्य वृद्धि गरेर चाहिँ नि हामी जनतालाई तल पार्नको लागि यिनीहरूले चाहिँ सबै नै जनताबाट उठाएर हो। जति यति चुनावमा खर्च गर्छ, यी चुनावमा खर्च गरेको यिनीहरूले सबै हामी जनताबाट उठाउँदैछ। एउटा ग्यासको सिलिन्डरमा 200 बढाउँछ, घटाउनु परेको घटाउनु पर्ने ठाउँमा बढाइरहेको छ, कहिले पनि यिनीहरूले घटाएन। एउटा सिलिन्डरमा 200 बढाउँछ। एउटा भनौँ कुनै पनि हामीलाई चाहिने खाद्य पदार्थहरू सामानहरूमा पनि यसरी यिनीहरूले बढाइरहेको छ। यसरी बढाउनु भनेको यिनीहरूले हामी नेपाललाई खोक्रो पार्नु र नेपालको जनतालाई खोक्रो पार्नुको लागि यिनीहरूले चाहिँ यसरी मूल्य बढाउँछ। यो मूल्य बढाउनुको बढाए हामीले चाहिँ यसको विरोध गर्नुपर्छ र विरोध गरेर यिनीहरूलाई चाहिँ देशलाई खोक्रो बनाउने, जनतालाई मात्रै होइन, हामी देशलाई खोक्रो बनाएर त देशलाई टुक्रा टुक्रा गरेर देश बेचे, देश बेचेर जनता बेचिराखेको, जनता बेचे मुलुकमा अरू अरू राष्ट्रमा गइरहेको छ जनताहरू सबै, हाम्रो जनताहरू गयो। यसरी जानु भनेको उनीहरूले चाहिँ नि बेचेर, जनता बेचेर जनताबाट आएको आयकर अनि के भन्छ त्यो उहरू सबै उठाएर खाएर पनि यिनीहरू रिमिटेन्सहरू उठाएर खाएर पनि नपुगेर आज हामी गरिब राष्ट्र, एउटा राष्ट्र भनेको हाम्रो नेपाल राष्ट्र भनेको भौगोलिक रूप र प्राकृतिकमा संसारको धेरैभन्दा धेरै धनी राष्ट्र हो।
रेमिटेन्स धेरै नै गरिब।
तर यी आर्य सरकारहरूले चाहिँ नि मूल्य वृद्धि गरेर जनता बेचेर देश बेचेर नपुगेर आज फेरि पनि यिनीहरूले चुनाव गर्यो। अस्ति चुनावको लागि यो खर्च उठाउनुको लागि यिनीहरूले मूल्य वृद्धि गर्दैछ।
तपाईँ त कति सामानहरू किन्नुहुन्छ होला, ग्यास किन्नुहुन्छ होला, अरू सामान किन्नुहुन्छ होला, अरू खाद्यान्न सामानहरू किन्नुहुन्छ, तेलहरू किन्नुहुन्छ होला, तपाईँहरूलाई चाहिँ कति असर परेको छ?
हजुर, कति धेरै असर परेको छ यहाँनिर। असर नपर्ने त हामी जनतालाई छँदै छैन। तपाईँको हामी जनतालाई चाहिँ नि यहाँ स्वरोजगार दिनु छैन, रोजगार छैन, काम दिनु छैन, एउटा देशमा विकास गर्नु छैन। देशमा विकास भए पो रोजगार पाइन्छ। रोजगार नपाएको बेला यति धेरै गरिब भइरहेको छ हामी जनताहरू। यति धेरै हामीले चाहिँ हात मुख जोड्नुलाई गाह्रो छ। हात मुख जोड्नु पनि यिनीहरूले झन् त्यो माथि झन् गाह्रो बनाएर हामीलाई चाहिँ नि यो देशलाई बेचेर मात्रै होइन, जनतालाई पनि नाङ्गो बनाएर उठीबास लाउनुको लागि यी आर्य सरकारहरूले यो गरिरहेको छ। यसको हामी चाहिँ घोर विरोध गर्नुपर्छ। सरकार, यो आर्य सरकारले यो गर्नु उनले पाउँदैन। देश मात्रै बेचेर नपुरे, जनता मात्रै बेचेर नपुरे, फेरि पनि यस्तो दोहोऱ्याइ दोहोऱ्याइ तेहोराइ पनि राष्ट्र टुक्रा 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 बनाएर बेचिराखेको छ। टुक्रा टुक्रा गरेर बेचेर नभएर पनि यहाँ राष्ट्र सिङ्गो बेचिरहेको छ। सिङ्गो बेचेर पनि आज पनि हाम्रो अझै पनि यसरी मूल्य वृद्धि गर्नु भनेको कहाँसम्मको नालायक सरकार हो। यो नालायक सरकारलाई हामीले यसलाई चाहिँ नि ठिक ठाउँमा ल्याउनुपर्छ र हामीले यसको विरोध गर्नुपर्छ।
तर घाटा भएर चाहिँ मूल्य वृद्धि गरेको भन्दैछ नि त।
घाटा कहाँ भएको छ? घाटा कसरी भएको छ? तपाईँको एनसिएलको कर उठाउने हो भने तपाईँको त्यस्तै एनसिएलको त देखावटीमा त कतिवटा कर चाहिँ उठाउन सकेको छैन, कुनै पनि उसमा करहरू उठाउन सकेको, कसरी घाटा भयो? घाटा त हाम्रो राष्ट्र जाँदै जाँदैन। तपाईँको घाटा राष्ट्र, हाम्रो राष्ट्र घाटामा गएको भने तपाईँको विद्युत प्राधिकरणको कुलमान घिसिङलाई हेर्नुहोस्, हिजो विद्युत प्राधिकरण कति घाटामा थियो। आज एउटा कुलमान सरकार आएर, कुलमान आएर चाहिँ विद्युतमा घाटा न त्यो पहिले लागेको ऋणहरू तिरेर पनि कति फाइदामा पुऱ्याएको छ। राष्ट्र चलाउनु जानेर कहिले पनि हाम्रो देश घाटामा गएको छैन र घाटामा जाँदैन पनि।
भनेपछि नजानेर चाहिँ घाटामा गएको।
नजानेर भन्दा जानी जानी घाटामा पारेको हो। सिधै कुरा म भन्छु, यो चाहिँ जानी जानी घाटामा पारेको, देश र जनतालाई खोक्रो बनाउनुको लागि घाटा भनेर चाहिँ एउटा जनताको सामु देखाइएको मात्रै हो, यो कुनै पनि घाटा होइन।
उनीहरूलाई हामी उठाउनका लागि, जगाउनका लागि हामी हर प्रयास गरिरहेका छौँ।
अहिले यो सरकारले जुन मूल्य वृद्धि गरेको छ नि, किन मूल्य वृद्धि गरे जस्तो लाग्छ तपाईँलाई?
मूल्य वृद्धि भनेको चाहिँ तपाईँको सबभन्दा पहिलो कुरो यस मिडियामा चाहिँ तपाईँले चाहिँ अब प्रशंसा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ होइन। सम्पूर्णमा जय मङ्गल भन्न चाहन्छु। मूल्य वृद्धि यस कारण भइरहेको छ कि तपाईँको पहिलो कुरो चुनाव भनेकै यो चाहिँ दलाली सरकारहरू जुन छ नि, जुन यो दलाली सरकार भन्नाले चाहिँ तपाईँको यो सामन्ती सरकारहरू यो जनताको हित विपरीत तपाईँको चुनाव भइरहेको छ। यो चुनाव सम्पन्न भयो। यो चुनाव सम्पन्न हुनुभन्दा पहिले चाहिँ तपाईँको जुन जनताको रगत चुसेर पसिना चुसेर चाहिँ जम्मा गरिएको चाहिँ जुन ढिकुटीमा जुन आर्थिक सङ्कलन गरिएको थियो नि, त्यो ढिकुटी रित्ताएर चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ मासु चिउरा खुवाएर दुनियाँ दिवाना गरेर चाहिँ होइन जनताको भोट किनियो, लुटियो, भ्रम फैलाएर जनतालाई होइन। यो चुनाव त जनताको हितको लागि त थिएन। यसकारण अब ढिकुटी रित्तिसकेपछि अब त्यो ढिकुटी त फेरि भर्नु पर्यो। त्यो भर्ने कसरी त? नेताको गोजीबाट झिकेर होइन, कहाँबाट ल्याउने? अब त्यही जनतालाई चुस्ने हो होइन। त्यसको लागि पनि अब चाहिँ मूल्य वृद्धि गरिराखेको छ। एक दिन मासु चिउरा खुवाउने, अब 5 वर्ष त त्यही हो, गर्ने त्यही हो 5 वर्ष। अब भनेको तपाईँको मूल्य वृद्धि, ट्याक्स वृद्धि, अब यस्तो वृद्धिहरू धेरै हुन्छ।
हजुर हजुर।
किन भन्दाखेरि यहाँ त अरबौँ खर्च भएको छ नि त होइन। तपाईँको कुनै पनि पार्टीको एउटा नेता चाहिँ एउटा वडा सदस्य अध्यक्ष बन्नको लागि यहाँ करोडौँ खर्च भएको छ भने अब त्यो खर्च गरेको त्यो रित्तिएको ढिकुटी चाहिँ अब कहाँबाट भर्ने त भन्दाखेरि त्यही गरिब जनतालाई चुस्ने होइन र? हो,
भनेपछि गरिब जनतालाई चुस्नाको निम्ति मूल्य वृद्धि भएको हो जस्तो लाग्छ?
भएको एकदम खाली भएको ढिकुटी त भर्नु पऱ्यो नि त, अब कहाँबाट भर्ने होइन? त्यसैको लागि हो, यसमा कुनै शङ्कै छैन। यहाँ के छ भन्दाखेरि अर्को कुरा के छ भन्दाखेरि तपाईँको जनतालाई चुस्ने, जनताकै भोट किन्ने, अनि फेरि जनतालाई ठग्ने सरकारले होइन। यो सरकारले जनतालाई ठग्ने, त्यसपछि फेरि के गर्ने, जनतालाई नै सडकमा फेरि उतार्ने। अनि कसले गरेको आन्दोलन? जसपाले हो। कसले गरेको? माओवादीले। सडकमा उत्रिने को हुन्छ? जनता हुन्छ होइन। अनि कसले गरेको आन्दोलन? जसपाले, माओवादीले, एमाले होइन, राप्रपाले, विविध सङ्गठनले। त्यो होइन, यहाँ त जनता नै प्रयोग भइरहेको छ। चुनाव जिताउन पनि जनता नै प्रयोग होइन। जुन अब
अनि फेरि त्यो त जनताकै गल्ती रहेछ नि त त्यसो हो भने।
जनता भ्रममा छ नि त, जनता भ्रममा छ नि त, अनि गल्ती त भइहाल्छ नि, भ्रममा भएपछि गल्ती हुँदैन। सबैभन्दा पहिलो कुरा त भ्रममा छ, भ्रममा बाँचेपछि गल्ती त कति हुन्छ तपाईँको, यस्तो गल्ती त धेरै हुन्छ।
अझै पनि हुन्छ यस्तो गल्ती।
भनेपछि यो मूल्य वृद्धिले तपाईँहरू जस्तो एउटा श्रमजीवी व्यक्तिहरूलाई चाहिँ के असर पारेको छ भन्नुहोस् त? जस्तो तपाईँको घरमा आफ्नो तपाईँको घरको मात्र कुरा गरौँ होइन, टाढा नजाउँ, के असर पारेको छ तपाईँहरूलाई जस्तो मूल्य वृद्धिको कारणले गर्दाखेरि?
हामीलाई मूल्य वृद्धिको कारणले हजुर
जस्तो ग्यासको मूल्य बढेको छ, तेलको मूल्य बढेको छ, चामल खाद्यान्न वस्तुको मूल्य वृद्धि भएको छ, तेलको मूल्य वृद्धि भएको छ, यसले चाहिँ तपाईँहरूलाई के असर पारेको छ
हजुर धेरै चर्को छ। किन चर्को छ भन्नुहुन्छ भने तपाईँको जिउन गाह्रो छ।
भने जिउन गाह्रो छ।
किन गाह्रो? पहिलो कुरो त यहाँको जति पनि तपाईँको चाहिँ हिजो अस्ति चाहिँ यो पार्टीको झन्डा बोकेर हिँडेको छ नि जति पनि मान्छे, त्यो सब बेरोजगारीहरू हो। रोजगारी मान्छे त्यसरी हिँडेको छैन, त्यो बेरोजगारी हो। त्यो बेरोजगारी हो 5 वर्ष चाहिँ के गरी खाने त? गाह्रो छैन? गाह्रो छ नि। उसैले ठग्दैछ फेरि, जोसँग रोजगार छैन, जोसँग पैसा छैन, होइन, जोसँग आम्दानी छैन, उसैले ठगिराखेको छ भनेपछि अब उसलाई चर्को पर्दैन, स्वाभाविक कुरो हो नि।
भनेपछि तपाईँहरू त्यसरी ठग्नु भएको छैन नि?
छैन। हामी त जनतालाई भ्रमबाट मुक्त पार्नको लागि हामी अभियान चलाएर हिँडिरहेछौँ। हामी थोडी नै एउटा वडा सदस्य जित्नको लागि, एउटा नेता बन्नको लागि हामी हिँडेको हो, हाम्रो अभियान त्यो हो होइन।
होइन।
हामी चाहिँ आफ्नो खर्च गरेर, आफ्नो समय खर्च गरेर, आफ्नो बल खर्च गरेर हामी हिँडिरहेछौँ।
भनेपछि तपाईँहरू जुन आन्दोलन गर्नुभएको छ मूल्य वृद्धि विरुद्ध, यो सरकारले फिर्ता लिला जस्तो लाग्छ?
हजुर, तपाईँको त्यो लिनुपर्छ होइन, लिएन भने हामी अब यसरी नै तपाईँको चाहिँ अब विभिन्न तपाईँको प्रक्रियाबाट चाहिँ हामी अगाडि बढ्छौँ होइन।
लिएन भने के गर्नुहुन्छ?
यसको लागि हामी हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो विरोध कार्यक्रम जारी रहन्छ यसको लागि होइन। हुन्छ नि, भोलि जनताको चेतना आयो भनेदेखि फेरि सरकारलाई अप्ठ्यारो पर्दैन, जनताले सही ठग्दैन।
अनि अप्ठ्यारो पर्छ भन्दा भन्दा किन बिराएको त त्यसो भने मूल्य किन बढाएको?
किन बढायो भन्दाखेरि तपाईँको त्यही त भन्दैछु, अब जनताले मार्नु छ नि त, जसरी पनि जनताले मार्ने, जनताले गरिब बनाउनु पऱ्यो नि त। अब 5 वर्ष लुटेर जनताले गरिब बनायो भने पो फेरि अर्को 5 वर्षमा चाहिँ फेरि तपाईँको चाहिँ अनि एक कप रक्सीमा चाहिँ मान्छे बिक्न सजिलो हुन्छ त। किन्न सजिलो भयो त खरिद गर्नलाई, भोट खरिद गर्न सजिलो भयो त होइन। जनता धनी भयो भने जनता चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब अलिकति सक्षम भयो भनेदेखि जनताले ठग्न पाइन्छ, त्यसरी सकिन्छ त। जनताले त कसरी चाहिँ हुन्छ, गरिब पार्नु पऱ्यो, पहिले गरिब बनाउनु पऱ्यो उसलाई होइन। गरिब बनाएपछि स्वभावले मान्छे के हुन्छ, आशावादी हुन्छ। आशावादी मान्छेलाई चाहिँ अथवा आशावादी जनतालाई चाहिँ लुट्न ठग्न होइन सजिलो हुन्छ, उसलाई आश्वासन देखाउन सजिलो हुन्छ। एउटा धनी मान्छेले आश्वासन देखाउन कति गाह्रो छ, सजिलो छ त्यसलाई? हुँदैन। गरिबलाई नै हो नि त ठग्ने त। तिमीलाई सानो जागिर दिन्छु भन्नु पऱ्यो होइन, यसो गरिदिन्छु भन्नु पऱ्यो। सबैभन्दा यहाँ ठगिएको को छ? सुकुम्बासी छ। सबैभन्दा धेरै ठगिएको को छ यहाँ? चेपाङहरू छ होइन, जो चाहिँ यहाँ चाहिँ राउटे कुसुन्डा दुनियाँ भनेछ नि त। तपाईँको जब भोट आयो, जब चुनाव लड्ने बेला आयो, जब भोट चाहिएको छ त्यति बेला के भन्छ? भोट लिस्ट होइन, सामान्य परिचय खुले पनि हुन्छ अरे। ल हेर्नुहोस्, अरू बेला के भन्छ त्यो जनताले चाहिँ आफ्नो कामको लागि चाहिँ त्यो कुनै सिफारिस गर्न जाउँ होइन, कार्यालयतिर अफिसतिर जाउँ त आफ्नो काम गरेर, यो भएन त्यो भएन, कतिवटा कुरा बहाना गर्छ घुस खानको लागि होइन। तर चुनावको बेलामा चाहिँ भोट दिन चाहिँ सामान्य परिचय खुले भइगयो, केही पनि चाहिएन भनेपछि के हो त? जनता मान्ने काम होइन।
अब जुन अहिले मूल्य वृद्धि निरन्तर भइराखेको छ, जनता गरिबी भइराखेको छ होइन, त्यो सरकारले फिर्ता लिने स्थितिमा देखिँदैन।
हजुर,
अन्तमा जति पनि हाम्रो नागरिक दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जनता हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ भन्नु त?
उहाँहरूलाई अब भ्रमबाट मुक्त हुनुपर्छ, आफूले प्रयोग गरेको कुरा बुझ्नुपर्छ, आफूले कसरी ठगिराखेको छ त्यो कुरो बुझ्नुपर्छ। चुनाव के को लागि रहेछ, चुनावले अहिलेसम्म चाहिँ के परिवर्तन ल्यायो, के चाहिँ फाइदा गर्यो, आफ्नो हितको लागि के भयो होइन, यो देशमा ल्याएको समृद्धि विकास के के छ त्यो पहिले निहाल्नु पर्यो, आफूले बुझ्ने प्रयास गर्नु पर्यो, निहाल्नु पर्यो नि त। खालि एक चोटा मासु र एक कप रक्सीतिर मात्रै ध्यान लाउने होइन, दिमाग लाउने होइन।
आन्दोलन गर्नु पर्यो अब यसको विरुद्धमा भनेपछि होइन?
पर्यो, एकदम पर्छ। पर्दैन थियो यो। किन पर्यो त भन्दाखेरि जनताको चेतनाको स्तर नभएकै कारणले गर्दा, जनताको चेतना नभएकै कारणले गर्दाखेरि आज आन्दोलन गर्नु परेको। यदि जनताले यो चुनावमा चाहिँ कुरो बुझेर चाहिँ एक कप रक्सी र चिउरामा नबिकिकन यो चुनाव बहिष्कार गरेको भए आज यस्तो हालत हुँदैन थियो।
भनेपछि चुनाव गरेको कारणले गर्दाखेरि चुनाव खर्च उठाउनको निम्ति सरकारले यो गरेको हो,
एकदम हो नि त अनि होइन, स्पष्टै छ नि। त्यस कसको गोजीबाट झिकेर चाहिँ त्यो खर्च गरेको छ चुनाव लड्दाखेरि करोडौँ खर्च भएको छ त्यहाँ त। त्यो आफ्नो खर्च गरेको छ कुनै पनि पार्टीले, सरकारकै ढिकुटी सबै ल्याएर चाहिँ गरेको हो नि त, हो कि होइन भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि पनि अब त्यो ढिकुटी भर्नका लागि त चाहियो होइन, ल्याउने त स्रोत भनेको त जनता त हो नि
त्यसको लागि मूल्य वृद्धि गरेको हो।
गरेको। अब यो चुनाव लड्न विदेशबाट त दिँदैन होला पैसा त, जनताबाटै हो नि त स्रोत त। मुख्य स्रोत भनेको जनता हो। जनता कस्तो छ भने तपाईँको जनतासँग क्षमता छ हरेक, तर आफ्नो क्षमतालाई चाहिँ यहाँको दलालीहरूले मजाले प्रयोग गरिरहेको छ क्या। हरेक स्रोत नै जनता हो, शक्ति भनेकै जनता हो, तर जनताले भेडा बनाइरहेको छ, शक्तिलाई चाहिँ भेडा बनाइरहेको छ। जनता त शक्ति हो नि, कसैले भगवान भन्छ, कसैले भेडा हो भन्छ होइन। जनता जे बनाए त्यही हो, नेताले जे बनाउँछ त्यस्तै हुन्छ। जबसम्म जनताको चेतना हुँदैन नि तबसम्म जनता, नेताले यहाँको दलालीहरू जे बनाए त्यही हुन्छ। भेडा बनाए भेडै हुन्छ, भगवान खाने भगवानै हुन्छ। चुनाव अगाडि त ऊ भगवान हो, एक दुई दिनको लागि त ऊ भगवानै हो होइन। चुनाव जब जितेपछि ऊ भेडा हो। तर हामी चाहिँ यहाँको जनताले मान्छे बनाउँदैछौँ क्या, मान्छे, चेतनशील मान्छे, भेडा होइन। हामी भगवान पनि भन्दैनौँ, हामी ढोक्दैनौँ। हामी उसलाई चेतनाको स्तर विकास गर्ने, उसलाई भ्रमबाट मुक्त गराइदिने हामी। त्यसपछि चाहिँ अनि तपाईँको चाहिँ ए चुनाव खर्च गरेर चाहिँ रक्सी उसमा चाहिँ अब चिउरा मासुमा चाहिँ किनिरहनु पर्छ र जनता चेतना आएपछि त कुन चाहिँ नेताले चाहिँ भोट दिनुपर्छ भन्ने कुरो त उसले आफूले बुझिसकेको हुन्छ नि त, उसको चेतना त्यहाँ पुगिसकेको हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य भनेको जनता भनेको चाहिँ एउटा सामान्य पार्टीको झोलेभन्दा माथिल्लो स्तरको होस्, चेतनाको स्तर, त्यो हो हाम्रो उद्देश्य होइन। समृद्धि भनेको के हो? समृद्धि भनेको खानेपानी हो, स्वास्थ्य हो समृद्धि। समृद्धि भनेको चेतना हो। सबैभन्दा पहिलो कुरो जनतामा चेतना आयो भनेदेखि हरेक कुरा यहाँ समाधान हुन्छ। चेतना नै समृद्धि हो। समृद्धि खोज्न चाहिँ टाढा जानु पर्दैन। अर्बौँ पैसा भएर चाहिँ समृद्धि हुने होइन, स्वास्थ्य भएर मात्रै त्यो 80 वर्ष 100 वर्ष बाँचेर मात्रै समृद्धि हुँदैन। धेरै पढेर मास्टर डिग्री गरेर समृद्धि हुँदैन। चेतना आउनु पर्यो, सही सकारात्मक चेतना हुनु पर्यो क्या। सकारात्मक चेतना भएपछि कुनै पनि निर्णय सही हुन जान्छ, सही लिन सकिन्छ, गलत निर्णय हुँदैन। चेतनाको स्तर नभएर त यहाँ त गलत निर्णय भइरहेको छ जनताको होइन। जसले जे भन्यो त्यतैतिर, यसले अहिले कङ्ग्रेस आउँछ त्यो पनि ठिकै, एमाले आयो ठिकै। चेतना भएको मान्छे त्यस्तो हुन्छ? हुँदैन नि। चेतना भएको मान्छेले त सही समयमा सही डिसिजन लिन सक्छ। त्यो स्तरमा पुऱ्याउनु पर्छ हाम्रो जनतालाई। हाम्रो जनता यहाँको विशेष गरी मूलवासी मङ्गोलहरू सबैभन्दा अहिले अचेत अवस्था।
अहिले यो सरकारले गरेको मूल्य वृद्धि जुन छ नि, त्यसमा यो मूल्य वृद्धिको लागि जुन Mongol national organisation dash doctor Gopal Gurung एमएनजीले विरोध गर्दैछ, तपाईँलाई चाहिँ यो मूल्य वृद्धि जुन सरकारले गरिराखेको छ नि के कस्तो लागिरहेको छ?
यो चाहिँ जनताहरूमाथि एकदमै सरकारले गरेको चरम यातना हो। जुन गरिब निपुखा जनताहरू छ, जो यतिखेर उठेर हिँड्ने अवस्था छैन, उहाँहरूलाई यति धेरै यति धेरै यति धेरै मूल्य वृद्धि बढाएर बिहान बेलुकाको छाक तार्ने अवस्था छैन जनताको। त्यही भएर यो दुई चारजना वर्णभेदी सरकारले चलाएको यो सरकार, जुन चाहिँ हाम्रो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले यसको खुलेर विरोध गर्दै मूल्यवृद्धि जति बढाएको छ त्यो घटाउन हामीहरू माग गर्छौँ।
तर सरकारको मूल्य वृद्धि गर्नुको कारण सरकार आफै घाटामा भएको कारणले चाहिँ मूल्य वृद्धि गर्नु परेको भनेर सरकारले भनिराखेको छ।
त्यो होइन, त्यो होइन, त्यो होइन। अहिले जुन स्थानीय चुनाव भयो, यो स्थानीय चुनावमा चाहिँ जति पनि ब्राह्मणवादको नीतिले चलेको जुन ब्राह्मणवादीहरू छ उहाँहरू चुनावमा उठ्नुभयो। चुनावमा चाहिँ उहाँहरूले जति पनि लगानी गर्नुभयो, खर्च गर्नुभयो, त्यो पैसा उठाउनका लागि मूल्यवृद्धि गरेर अब जति पनि चुनावमा खर्च गरिएको छ त्यो पैसा त उठाउनु पर्यो। त्यो पैसा उठाउनको लागि यो एउटा रणनीति मात्रै गरेको हो यो सरकारले, होइन? तर सरकार कसरी घाटामा हुन्छ? यत्रो यत्रो चाहिँ नेपालको यत्रो 3 करोड जनताबाट उठाएको कर कहाँ गयो आज? कसको भुँडीमा जाँदैछ? त्यो कर चाहिँ नि चाहिएन, त्यो विकासमा लाउनु परेन? त्यही भएर भ्रष्टाचार मात्रै गर्ने, त्यही भएको कारणले गर्दा भ्रष्टाचारलाई निर्मूल गरेको भए सरकार कसरी घाटामा जान्छ? आधार के छ घाटामा जाने? त्यही भएको कारणले गर्दा यो घाटामा त देखाउँछ नि, घाटामा देखाएर भयो भएन नि, जनतालाई चित्त बुझाउनु पर्यो नि।
अनि घाटामा त देखाएको छ नि त सरकारले।
चुनावमा यत्रो अरबौँ अरब खर्च गर्ने काङ्ग्रेस एमाले माओवादीको सरकारले लाखौँ लाख चाहिँ पैसा जनतालाई चाहिँ चुनावको नाममा मासु भात खुवाउने, पैसा बाँड्ने, अनि त्यो पैसा उकास्नको लागि मूल्य वृद्धि गर्ने, यो हुनसक्छ? कदापि हुन सक्दैन। त्यही भएर यो नीति तुरुन्तभन्दा तुरुन्त यो विदेशी आर्य ब्राह्मणले चलाएको सरकारले यो नीति बन्द गर्नुपर्छ। हाम्रो मंगोल नेसनल अर्गनाइजेसन त्यहाँ डाक्टर गोपाल गुरुङ सङ्गठनको माग यही छ।
तपाईँहरूले गरेको आन्दोलन जुन छ विरोध कार्यक्रम छ, यो विरोध कार्यक्रमद्वारा मूल्य वृद्धि फिर्ता हुन्छ जस्तो लाग्छ?
किन हुँदैन?
फिर्ता अहिलेसम्म फिर्ता त गरेको छैन त नि।
यदि यस्तो किन हुँदैन? यदि 80% अहिन्दू मूलवासी मङ्गोलहरू एक भएर लड्यो भने मूल्य वृद्धि मात्र होइन, यो सरकार चेन्ज हुन्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यही भएको कारणले गर्दा हुन्छ, तर तपाईँ हामी एक हुनु पर्यो। जबसम्म एक हुँदैनौँ, आफू आफू लड्छौँ नि, त्यो कदापि हुनेवाला छैन। कसैको चम्चे हुक्के गुलामी भयो भने हुनेवाला छैन। त्यही भएर हामी ब्राह्मणको गुलामी हुक्के चम्चे हुनु छोडौँ, आफ्नो खुट्टामा आफै आजदेखि उभ्न सिकौँ।
भनेपछि मूल्य वृद्धि फिर्ता हुन्छ,
गराउनु पर्यो।
भएन भने के गर्नुहुन्छ?
भएन भने आन्दोलन गर्छौँ, शान्तिपूर्ण जनआन्दोलन गर्छौँ, सिंहदरबार घेराउ गर्छौँ। यो देशको भूमिपुत्र भनेको हामी हो। कि हामीमा त्यो औकात छैन, त्यो अधिकार छैन, त्यो शक्ति दम छैन? आज सम्पूर्ण 80% अहिन्दू मूलवासीहरू, 2 करोड 40 लाख मूलवासीहरू एक हुँदैछ, एक हुने अवस्था छ। र यो अवस्थामा हामीले आफ्नो अस्तित्व र अधिकार बुझ्दै जुन मूल्य वृद्धिको कुरा छ, यो मूल्य वृद्धिलाई तुरन्त घटाउनुपर्छ। यदि यो देशको जनताहरू यो मूल्य वृद्धिमा टेकेर हिँड्नु सक्दैन भने, होइन, मुखमा माड पस्दैन भने मूल्य वृद्धि मात्रै बढाएर जनताले धान्न सक्छ? त्यो कुरा सरकारले बुझ्नुपर्छ कि पर्दैन? कि त्यो मूल्य वृद्धि बढाएर त्यो फेरि भ्रष्टाचार गर्नुको लागि बढाएको हो? हामीले कसरी लिने? त्यो पैसाहरू कहाँ जाँदैछ? सरकारको करहरू कहाँ जाँदैछ? आज कसको गोजी भरिँदैछ? होइन, ब्याङ्कमा पनि छैन भन्दैछ, ब्याङ्क पनि रित्तो छ। तपाईँ एटिएम लिएर जानुहोस्, ब्याङ्कबाट पैसा निक्लिँदैन। अनि त्यो पैसाहरू कहाँ खर्च भइरहेको छ? त्यही भएको कारणले गर्दा यो नालायक सरकारले मूल्य वृद्धि बढाएर ठुलो बदमासी गरेको छ। जनताहरूलाई फेरि एकचोटि खाल्डामा हाल्ने, भलखाडामा हाल्ने कुचेष्टा गरेको छ। यसको विरुद्धमा Mongol National Organization dash doctor Gopal Gurung सधैँभरि एक्लै उभिनेछ यसको विरुद्धमा।
अहिले जुन सरकारले मूल्य वृद्धि गरेको छ नि, यसमा तपाईँहरूले विरोध गर्दै हुनुहुन्छ होइन?
हजुर,
यो मूल्य वृद्धि चाहिँ किन गरेको जस्तो लाग्छ?
पहिला सुरुमा जय मङ्गोल। यो जति पनि मङ्गोल टोलीले हामीले यो यहाँको चाहिँ झोले सरकारहरूले के गर्यो भन्ने कुरा सबै जनतालाई थाहा छ। त्यस कारणले गर्दा हामी यो जनता मरुवाहरूलाई हामी यो मङ्गोलबाट चाहिँ, मङ्गोल अर्गनाइजेसनबाट चाहिँ हामीले यिनीहरूको विरोध गर्नुपर्ने बाध्यता पऱ्यो। त्यस कारणले गर्दा हामीले यिनीहरूलाई चाहिँ जसरी हुन्छ यिनीहरूले विरोध गरेर जनताको सेवा गर भने उनीहरूको खल्ती मात्रै भरायो। यस कारणले गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनले यो कदम चालेको हो।
विरोध चाहिँ किन गर्नु परेको? सरकारलाई घाटा छ भनेको छ नि त,
सरकारले घाटा छैन, हेर्नुहोस्, सरकारले कुनै घाटा छैन।
तर सरकारले घाटा छ भनिराखेको छ।
उनीहरूले त भन्छ घाटा पर्यो हामीलाई, यस्तो उस्तो विभिन्न बहाना लगाउँछ उनीहरूले। त्यसले गर्दाखेरि यो उनीहरूको बहाना हो। त्यसले गर्दा जनतालाई ठग्ने काम मात्रै कुरा मात्रै गरिरहेको हो।
अब तपाईँहरूले आन्दोलन गर्दाखेरि, तपाईँहरूले विरोध गर्दाखेरि सरकारले यो मूल्य वृद्धि फिर्ता लिन्छ जस्तो लाग्छ?
त्यो अब गर्नै पर्छ, किनभने हामी नि जनता हो नि, होइन? जनताले विरोध गरेर जनताको कुरा मानेन भने कसको कुरा मान्ने सरकारले, हो कि होइन?
त्यस कारण फिर्ता हुन्छ जस्तो लाग्छ?
फिर्ता हुनै पर्छ। हामी त्यसको लागि लड्नेछु, भन्नेछु, आन्दोलन गर्नेछु।
तपाईँहरूलाई चाहिँ यो मूल्य वृद्धिले के असर गरेको छ त?
धेरै असर परेको छ हेर्नुहोस् सबै जनतालाई, तपाईँ सबैले।
जस्तै के असर परेको छ?
अब पेट्रोलको कुरा गरौँ, कति महँगो भयो, हो कि होइन? खाने तेलको कुरा गरौँ, कति महँगो भएको छ, होइन? गाडीको भाडाको कुरा गरौँ, कति महँगो गरेको छ। यो कुराहरू त साधारण हो यो। दैनिक जनतालाई चाहिएको चिजहरू, खाने पिउने हिँड्ने हिँडडुल गर्ने कुराहरूमा कति असर पुगेको छ, त्यो कुराहरू सरकारले बुझेको छैन।
त्यस कारणले यो मूल्य वृद्धि फिर्ता हुनु जस्तो पर्छ।
त्यो हुनुपर्छ भन्ने हाम्रो माग हो। हस्, जय मङ्गल।
लाइन
यो एमएनएडिजिजी Mongol national organisation dash doctor Gopal गुरुङको मूल्य वृद्धि विरुद्धको कार्यक्रम हुन गइराखेको छ। त्यसको निम्ति तयारी हुँदैछ।